दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णलाई मेरो एकमुष्ट नमस्ते, सेवानुङ। हामी कविताको भिडियोलाई केही समय थाती राखेर लक्ष्मी परियारलाई हलेसी लिएर गएको थियौँ र अहिले लक्ष्मी परियारको उहाँ सबै डकुमेन्ट मिलाएर अलिक केही समय उसको लाग्ने भएको हुनाले लक्ष्मीलाई हलेसी नै छोडेर हामी सबै फेरि पुनः यथास्थानमा फर्केर आएका छौँ। हामी खोटाङ, हलेसी, दिक्तेल, भोजपुर अनि यता के अरे तेह्रथुम, भोजपुर, तेह्रथुम अनि हुँदै यता धरान हुँदै अहिले हामी गाईघाट कविताको कोठामा आइपुगेको छौँ। र कविताको योभन्दा धेरै अगाडि नै घर थाल्ने भनेको थियौँ, प्राविधिक कारणले गर्दाखेरि अलिक ढिलो भयो र अब हामी तुरुन्तै उसको घर थाल्ने मा छौँ। र अहिले चाहिँ गाईघाटमा कविताकोमा हामी आइपुगेको छौँ र कविता के गर्दैछिन् र कति रिकभर भयो त्यो कुरा पनि हजुरहरूमाझ हामी जानकारी गराउनेछौँ। र नमस्ते कविता।
नमस्ते, मेरो नाम कविता तामाङ।
अनि के छ?
निको हुँदैछु।
निको हुँदैछ? अनि गर्मी धेरै छ है, घाउ पाक्छ भन्ने अलिक डेन्जर लागिरहेको थियो। घाउ कतिको निको भयो?
अस्तितिर मम्मीले सफा गरिदिँदा चाहिँ कस्तो भइरहेको थियो, अनि धेरै दिन भयो आफूले सफा गर्न थालेको, अलि निको सुक्दैछ।
ए अहिले आफै सफा गर्छौ? हो हो, आफ्नो जिउको लागि आफै ख्याल गर्नुपर्छ ल।
हुन्छ।
अहिले त राम्ररी पनि भएछ नि त। अनि भात कति खान्छौ अहिले?
भात थोरै थोरै।
थोरै थोरै मात्र? अँ, धेरै खानुपर्छ नि अब त। अस्ति नै के भन्थ्यौ तिमी, म त भात धेरै खाने डक्टरले भने अब त म त मट्टाउने हो भने यस्तै लुरेको लुरे भयो भने त बाँस जस्तै अग्लो ठाडो मात्र हुन्छ।
अनि कहाँ अहिले नै मटाउन, अहिले मटाउन नि।
अलिक खानुपर्छ नि त होइन, दालहरू झोलिलो पोसिलो चिजहरू खानुपर्छ। डाक्टरले जे कुरा नखानु भनेको छ त्यो कुरामा चाहिँ धेरै ध्यान गर्नु हुँदैन ल।
हुन्छ, हस्।
हस्। अनि कतिको दुख्छ?
अहिले धेरै दुख्दैन।
कम हुँदै आयो। हो, दबाई खाइरहेछौ?
दबाई खाइरहेको छु।
दबाई छुटाउने होइन है। अब कति भनेपछि आज अब एक महिनामा चाहिँ फलअपमा लानु भनेको छ होइन, तर पछिबाट फेरि डाक्टरले अलिक छिटै लग्दा राम्रो भनेको छ होइन। हामी तिमीलाई अब 8-9 दिनपछि फलअपमा पनि लग्छौँ। अनि दबाईहरू खाइरहनुपर्छ नबिर्सिकन होइन। खानाहरू खाने अलिक कोसिस गर्नुपर्छ, पानी प्रशस्त खानुपर्छ है।
हुन्छ।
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 र कविता तामाङ हामीले 5-6 दिन छोड्दाखेरि पनि कहाँ छोड्यौँ जस्तो लागिरहेको थियो, अहिले आएर फेरि यहाँ कवितासँग
मलाई पनि तपाईँ कहाँ हराउनु भयो जस्तो लागिरहेछ।
हो र।
दीपिका दिदी।
अनि त्यस्तो भइरहेको थियो, त्यही भएर हामी हत्त न पत्त हामी
हेरेको, तपाईँ जाँदाखेरि धेरै बोल्नु भएको हेरेको।
आज 4-13 थुमदेखि दौडिँदै दौडिँदै यो पुरै हात पाखुरा खुट्टा धुल्लै मुल्लै दुखेर हामी यहाँसम्म आएका छौँ। र कविताको अस्ति मम्मीलाई फेरि उसको पनि रिकभर भइरहेछ, मम्मीको पनि। मम्मीलाई पहिला हामीले त्यो एलर्जी छालाको, अहिले त हेर्नु न फ्रेममा यति राम्रो भइसकेको छ कि ऊ पनि रिकभर भइरहेछ। उसलाई अगाडि एकचोटि दबाई हामीले गरेपछि फेरि दबाई किनेर फेरि अस्ति चेक जाँच र दबाई गराएको छ, त्यो जान्छौँ है भनेर भन्यो।
निको हुँदैछ।
अनि मैले उ गरेपछि मैले त्यहाँ नजिक मोबाइल वाट्सएपमै छ त्यो बिल पनि मलाई पठाएको छ र पैसा मैले तिरेको बिल पनि त्यहाँ छ। र अलिकति कविताको मम्मीसँग पनि केही कुरा सोधौँ त्यो विषयमा। नमस्ते।
नमस्ते, मेरो नाम दिलमाया तामाङ हो।
हजुर।
दबाईभन्दा चाहिँ मलाई पहिला सुरुमा खाँदा चाहिँ हुन्छ कि हुँदैन जस्तो लाग्यो क्या, विश्वास हुन्छ कि हुँदैन जस्तो लाग्यो। अनि पछि फेरि ल्याएर खाँदा चाहिँ अनि अलि हुँदै गयो हुँदै गयो, पहिलाको भन्दा पनि अलिक कम हुँदै गयो।
मम्मीले धेरैचोटि खाइसक्नु भएको थियो नि त।
अनि त्यहाँदेखि अनि 20 दिनको दबाई दियो पहिले चाहिँ।
जस्तो होइन, तपाईँ टक्क कपाल कोर्दाखेरि उता दराजको ऐना हेर्नुहुन्छ नि, पहिलाको र अहिलेकोमा कति फरक पाउनुभयो?
अलिक फरक नै भएको छु भनौँ न।
जस्तो मैले भनेको थिएँ नि, म चमक ल्याएरै छोड्छु होइन, यो यत्तिको रोग निको पार्छु मैले भन्ने ठाउँमा लग्यो भने भनेको थिएँ नि मैले, भयो भएन?
भयो, 4 वर्ष भएको थियो म यो हिँडेको।
हुन्छ जस्तो लागेको थियो। 4-4 वर्ष तपाईँले उपचार गर्नुभयो, केही भएन। अहिले कति भएको छ कवितालाई लानुभन्दा अगाडि उहाँलाई हामीले दबाई गरेको है भनेपछि एक महिना नाग्यो, यतिमै तपाईँ यति रिकभर हुनुभयो।
एक महिना पनि पुगेको छैन।
पुगेको छैन र जे भए पनि एक महिना हाराहार भयो। अनि कविता लगेकै एक महिना भयो, अनि एक महिना बढी भयो, तपाईँले बिर्सिनु भयो।
भरि भयो।
अनि सुन्नु न, ल जति जे भए पनि एक महिना बढी 35 दिन जति भयो होला।
हो,
35 दिनमा यत्रो रिकभर हुँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
मलाई एकदम राम्रै लागेको छ।
यतिको हुन्छु जस्तो लागेको थियो कि थिएन पहिला चाहिँ?
थिएन मलाई यस्तो हुन्छ यो हुन्छ भनेर नि लागेको थिएन कि मलाई, किन भन्दा मैले
अहिले त जस्तै नि तपाईँ पहिलाकै जतिको हुन आँट्नु भएको छ। अब यो अलिअलि चायापोतो गयो भने अलिकति मोटाउनु भयो भने तपाईँ त हिरो नै हुनुहुन्छ।
पहिलाको जस्तै हुन्छ होला त्यो सोध्छु म।
अब एउटा होइन तपाईँको
पहिलाको जस्तो भइदियो भने त केही गरी खाला नि त, केही होला भन्ने सोच छ मेरो पनि।
सुन्नु न, एउटा तपाईँको अलिक कान थोरै सुन्नुहुन्छ, त्यो पनि एउटा यहाँ इयरफोन ल्याएर लगाइदिन्छु।
त्यो पनि मलाई चाहिरहेको छु म।
होइन धेरै नै सुन्नु भएन भने अहिले अलिकति सुन्नु न, त्यो अलि धेरै सुन्नु भएन भने त्यो पनि गरौँला
होइन पहिलाको भन्दा त धेरै होइन नसुनेको, पहिलाको भन्दा धेरै।
हो। अब यस्तो यो दबाई खाँदै जाँदाखेरि अटोमेटिक बा आफै खोल्न पनि सक्छ, हेरौँ।
अब त्यो विचार गर्छु।
अनि सुन्नु न, अस्ति दबाईको पैसा त मैले तिर्दिएँ होइन, बिल तपाईँहरूलाई पठाएँ पठाएन दबाईमा?
बिल यहाँ आएको छ, दबाई एउटा आएको छैन।
दबाई एउटा आएको छैन, अनि किन नआएको रे फोन गर्नु भएन?
त्यो दबाई छैन, हप्ता दिनमा आउँछ भन्थे, अब ल्याइदिन्छ कि लिनु जानुपर्छ।
त्यो त अब छैन भन्दा पनि कुन डक्टरले सल्लाह अनुसार के दिएको छ दबाई होइन,
मलम।
मलम चाहिँ
ठिक छ, दबाई सल्लाह अनुसार दबाई लाउने। दबाईको मैले 7300 रुपियाँ पैसा तिर्दिएको छु।
ब्लड चेक दुईचोटि चेक गर नि त ब्लड।
अनि दबाई मात्रै यति छ नि, कति धेरै छ दबाई, 5वटा मलम छ।
हो धेरै छ हो। त्यो दबाई ल्याउनु त हेरौँ,
यो खालको चाहिँ दबाई एउटा आएन, यो दुईवटा मात्रै।
यही हो दबाई?
अझ अझ माथि छ।
यहाँ चाहिँ माथि छ झोलामा,
कहाँ एकै ठाउँ अस्ति ल्याएको दबाई चाहिँ, अस्ति ल्याएको दबाईहरू कति छ त्यो देखाउनु न।
यहाँ छ नि, यहाँ।
लु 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 यहाँ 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 ल्याउनु त, अहिलेकै जस्तो गरी बसौँ त।
यहाँ 17वटा दबाई छ,
कति छ?
थुप्रो छ अहिलेको त।
अनि के भनेछ यो फेरि यो दबाई खानुपर्छ, के अरे यो सकेपछि फेरि थप्नुपर्छ भनेको छ छैन?
अब एक महिनाको दिएको छ होइन, एक महिनामा फेरि आउँछ चेक गर्छ हामी, त्यसरी नै ब्लड सुगर सबै छालाको उ गर्छ, अनि त्यसपछि हेर्छु भनेको छ। दबाई खानु पऱ्यो भने खाने, 3 महिना चाहिँ खानुपर्छ भनेको छ।
ए 3 महिना खानुपर्छ भनेको छ?
त्यहाँ अब एक महिनाको दिएको छ, अब एक महिना पछि
3 महिना त तपाईँको 7300 अस्ति फेरि पनि दबाई थप्ला 7300, चेक जाँच सुद्धै त्यति गरेको 7 2 14, 7 3 21, 22,000 त 22-23 हजार लाग्ने, जान आउन गरे त 25-30 हजार त तपाईँको लाग्ने रहेछ नि त। खै यो हो दबाई?
लाग्यो
आमामामामामा एक झोलै हो यो।
एक झोलै छ।
के नुहाउने यो साबुन हो?
यो चाहिँ साबुन हो, अरू त सबै लाउने छ।
स्याम्पू पनि छ,
ए यो के हो यो?
स्याम्पू पनि दिएको, स्याम्पू
भिटामिन।
ए भिटामिन पनि, यस्तो भिटामिन खानुपर्ने?
एउटा दिएको छ। यो
यहाँ हेर्नु नि।
ए नुहाउने साबुन छुट्टै है,
भिटामिन खानु, दबाई दिएको छैन।
अनि स्याम्पू छुट्टै नुहाउने।
यहाँ छ, यहाँ कता
ए राम राम राम, यत्रो दबाई है। यो त भिटामिन कालो। ल ल ल ल ल, थुप्रो पठाइदिएको रहेछ नि त
अङ्गुरको भिटामिन
यो खालको दिएको छ।
है। ए यो त्यो जता पायो त्यतै राख्ने होइन नि, एक ठाउँ पारेर उ गर्ने।
स्याम्पू चाहिँ मैले कता राखेँ, स्याम्पू होइन।
यो नुहाएर लगाउने होइन, नुहाएर यो लगाउने मलमहरू।
अनुहारमा। यो तेल हो।
यो चाहिँ तेल दिएको छ, सानो छ
हो ठिक छ ठिक छ ठिक छ। यो चाहिँ कहाँ लाउनु पर्छ? टाउकोमा?
अँ
अहिले टाउको चिलाउन छोड्यो नि
पहिलाभन्दा देखाउनु
धेरै नै कि अलिक कम मात्र?
धेरै नै कम भयो नि। पहिला यसो
100मा कति पर्सेन्ट?
छुँदाखेरि सबै हातले छुँदा तासै
99।
99 नै हुन आँटिसक्यो। ल धन्यवाद छ।
हुन्छ पनि होला, अहिले
ल ल राख्नु राख्नु, ल राख्नु है। दर्शकबिन, हामीले म हलेसी हुँदाखेरि पनि उसको दबाई सकिएपछि, कविताको मम्मीको दबाई सकिएपछि मलाई फोन गर्नुभयो। अनि डक्टरले पनि डक्टरले फोन गर्नुभएको थियो,
डक्टरले फोन गर्नुभएको थियो। शनिबार चेक हुन्छ, सिभिल हुन्छ, आउनु भन्नुभएको थियो।
आउनु भन्नुभयो होइन। अनि फेरि हाम्रो चाहिँ लालगढको डक्टरले फेरि शनिबार सिभिल हुन्छ चेक गर्न आउनु, पहिलाको मैले भनिरहेको थिएँ, उहाँ डक्टरसँग पनि मसँग कुरा भइरहेछ। अनि त्यसपछिबाट उहाँहरूलाई फेरि फलअपमा उसको मम्मीलाई पठाएपछि उसको त्यहाँ नजिक चाहिँ फेरि त्यो छालाको त्यो चिलाउने उसको चेक अनि रगत चेक, ब्लड टेस्टदेखि लिएर लगायत अरू के के टेस्ट गर्यो?
यस्तोमा अनि यस्तो
पहिला यहाँनिर ब्लड निकालेँ एकचोटि, अनि त्यो केही छ कि भित्र भने त्यो केही रहेनछ अरे, रोग एलर्जी मात्रै देखायो अरे। त्यहाँदेखि पछि फेरि यहाँ चेक गरेँ ब्लड, दुईचोटि चेक गरेँ कि
दुईचोटि। अनि त्यो छालाको पनि सिसामा उ गरेर चेक गर्थ्यो, त्यस्तो पनि गर्यो?
त्यो चाहिँ गरेन, एकचोटि ब्लड निकाल्यो।
त्यो अस्ति गरेको,
अनि दिसा पिसाब टेस्ट गरेर गरेन? त्यो गर्नु परेन।
अँ गरेन, ब्लड मात्रै झिक्यो
अस्ति
त्यो ब्लड
दुईचोटि।
त
टेस्ट गरेर ब्लडबाटै हुने हो नि त त्यो सबै कुरा। र त्यो टेस्टदेखि लिएर सबै कुरा गर्दाखेरि अनि उहाँलाई दबाई अनि पछिबाट डक्टरले नै उहाँहरूलाई चाहिँ अब दबाई यहीँसम्म पठाइदिने। अनि त्यतिखेर मेरो अलिक फोन पनि लागेको थिएन, म पहाडमा भएकोले।
फोन लागेको थियो नि त।
अनि पछिबाट फोन लागेको थिएन।
डक्टरलाई पनि फोन लागेन नि ल्याइदिनु भनेको। अनि मामा आउने रे कान्छा मामा, अनि कान्छा मामालाई ल्याइदिनु भन्यो। अनि कान्छा
अनि त्यसपछि मैले डाइरेक्ट डक्टरसँग वाट्सएपमा जोइन भएर उहाँलाई मैले पैसा 7300 बिल पनि उहाँले मलाई वाट्सएपमा हालिदिनु भयो। अनि मैले पैसा ट्रान्सपोर्ट गरेपछि दबाई यहाँ पठाइदिनु भयो, अहिले खाइरहनु भएको छ, धेरै रिकभर हुन्थ्यो।
पोहोरै निको हुन्थ्यो होला नि। त्यो डक्टरमा लक्ष्मीपुर पनि आउनु भएको थियो, मम्मीले दबाई पनि ल्याउनु भएन, आधी मात्रै ल्याउनु भयो। त्यही भएर के,
अनि मम्मी यस्तो नि त, मम्मी आधी दबाई खाइदिने, फेरि अब पैसा नहुने, गाह्रो त्यो छ नि त, हो कि भन त?
त्यही भएर निको भयो।
अब पैसा कमाउन तिमीहरूलाई खुवाउनै पऱ्यो, खाना जाना यताउता गर्नु पऱ्यो, अनि पैसा नहुने, अलिकति दबाई यो त अब सम्झ त अहिले पनि 3 महिना खानुपर्छ भनेपछि 7 1 7, 7 2 14, 7 3 21, अनि उता 3 3 9 भनेपछि कति भयो? 21,900 3 महिनाको हो। अनि त्यसपछिबाट जान पऱ्यो, आउन पऱ्यो, खान पऱ्यो, परेन?
पर्यो।
अनि त्यतिखेर पोहोर त्यति पैसा थियो त, हेर त अहिले यत्रो कोठा भाडा, अस्ति आन्टीले पनि भनिराख्नु भएको कोठा भाडा अझै कति 14 महिना भइसक्यो। ओके, त्यस्तो छ ल, ठिकै छ। उहाँको जस रिकभर भएपछि खुसी लागेको छ, किनभने कविताको अपरेसन भएर आइसक्यो। अब आमा पनि बिरामीको बिरामी भयो भने त बिचरा कविताको हेर्ने अनि त्यहाँबाट उसलाई खानासाना पकाइदिने मान्छे पनि हुँदैन। अहिले आमा छोरी नै रिकभर हुँदै गइरहेछ। हामी ओ दुईजनाले नयाँ जिन्दगी पाएको छ र हामीले जोडजाड तपाईँले सहयोग गर्नुभएको सहयोग कतै पनि गएको छैन, यस्तै दुखी गरिबको ठाउँमा सहयोग भएर आएको छ।
हामीले नयाँ जिन्दगी पाएको छ दुईजनाले।
र कविता, अरू केही छ तिम्रो भनाइ?
हजुर। छैन, तपाईँहरूसँग भेटेर धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हिजो पनि बोलेको तपाईँसँग, अस्ति चाहिँ फोन गरेको, फोन उठाउनु भएन। मैले त उहाँ तपाईँ उता हलेसी गएपछि कति धेरै फोन गरेको थिएँ। शनिबार पनि फोन गर्नुभएको अरे मम्मीले, अनि उठाउनु भएन रहेछ। अनि फेरि राति आएर भन्नुभयो, अङ्कललाई भन् मैले दबाई पैसा नपुगेर दबाई नै ल्याइनँ, 2-3 हजार भए म ल्याउँथेँ, 7-7 हजारको रहेछ, मैले ल्याइनँ पैसा नपुगेर भन्नुभयो मम्मीले। अनि फोन गरेको, अनि तपाईँलाई फेरि फोन लागेन, अनि भोलिपल्ट चाहिँ फोन गरेको, अनि लाग्यो।
हामी त्यतिखेर अब यस्तो क्यामेरा खिच्ने बेलामा फोन अफ हुन्छ, त्यो बेला थियो होला, या अलिक पाहाडतिर नेटवर्क लागेको थिएन, त्यही भएर। कविता, केही अरू भन्नु छ कि तिम्रो केही?
मलाई तपाईँले मृत्युको मुखमा पुगेको मान्छेलाई बचाइदिनु भयो, अब मलाई एउटा सानो घर बनाइदिनु भन्न चाहन्छु।
हो, यस्तो हो नि कविता, मृत्युको मुखमा मैले मात्र होइन नि, हामी सबै दर्शकहरूले माया गर्ने, तिमीलाई माया गरेर स्वदेश विदेशमा हुनुहुने दर्शकहरूले तिमीलाई बचाइदिनु भएको हो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
ओके, अनि अब ठिक छ, तिम्रो घर बनाउनलाई हामीसँग कति पैसा छ त भन्छौ भने 1,22,000 थियो, 22,000मा पनि 7,300 खर्च भयो मम्मीको उपचारमा। अब हामीसँग कति पैसा बाँकी रह्यो त? 22मा पनि 1,22,000मा पनि 7,00,300 घट्यो। अब पैसा भनेको के अरे
7 लाख होइन, 7,000।
7,300 त्यसलाई। अनि त्यहाँबाट हामी अब त्यही पनि तिम्रो घर बनाइदिन खोजिरहेछौँ, जे जस्तो हुन्छ घर बनाउन खोजिरहेछौँ हो। अनि आम दर्शकहरूलाई होइन, तिम्रो घर बनाउन त अब त्यति पैसाले पुग्दैन, त्यो भएकोले के अपिल गर्छौ?
हजुर, थोरै थोरै सहयोग गरिदिनु भन्न चाहन्छु। एक एक इँटा यहाँ भएको भए त बनाइदिनु हुन्थ्यो होला, अब देश विदेशमा हुनुहुन्छ, आउनु सक्नुहुन्न, त्यही भएर थोरै थोरै सहयोग गरेर मेरो घर बनाइदिनुहोस् भन्न चाहन्छु।
हो, त्यस्तै म 10 इँटा थपिदिने भए तिमीलाई, तर सम्पूर्ण 3 करोड नेपालीले एक एक इँटा थपिदिनु भयो भने काफी कविताको घर सक्सेस हुन्छ।
हुन्छ।
र हामी कविताको घर बनाउन अब चाँडै नै थाल्दैछौँ। हजुरहरू जहाँ जहाँ सुकैबाट पनि हेरिराख्नु भएको छ भने स्वदेश विदेशबाट हामीलाई कविताको घर बनाइदिन चाहिँ हेल्प र सहयोग पनि गरिदिनु होला भन्ने आह्वान गर्दछौँ। र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला मनमा लागेको कुरा। र यो भिडियो हेरेर सहयोग गरिदिन मन लागे सहयोग गरिदिनु होला। यति सहयोग नगर्दाखेरि पनि सही मनसम्म पुर्याइदिनलाई भिडियो सेयरद्वारा सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै आजको यो बसाइ भलाकुसारीबाट फेरिको अपडेटमा भेट हुने बाचाका साथ म श्यामबहादुर भुजेल र हाम्रो दीपिका बहिनी, क्यामेराम्यान दीपिका बहिनी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, सेवानुङ।